श्रोता मित्र, भोजपुरी एफएम 92.8 मेगाहर्ज पर सुन रहल बानी कार्यक्रम पोल खोल नंद किशोर के साथ में। आ साथ में हमनी के आ गइल बानी अतिथि जेकरा के हमनी के इंतजार करत रहनी सन, हमनी के एसपी पीताम्बर अधिकारी जी। वहाँ से हमनी के प्रत्यक्ष बातचीत कर सकतानी छन्, लेकिन वहाँ के भाषिक प्रॉब्लम भइला से हमनी के नेपाली भाषा में बातचीत कइल जाई। अपने लगन भी कुछ पूछे के चाहत नहीं तो नेपाली भाषा में ना, यानी कि अपनी भोजपुरी भाषा में ही अपने पूछ सकता नहीं। हम नेपाली भाषा में वहाँ से बातचीत करें, अपने लगन भी जरूर अपन अभिलाषा राख सकता नहीं। ढेर सारा प्रश्न, ढेर सारा अपने क्वेश्चन, अपने जिज्ञासा भी पूछ सकता नहीं। हमनी के अतिथि पीताम्बर अधिकारी जी से वहाँ के स्वागत कइल जाऊँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुरको चाहिँ सानो परिचय, किनभने समय धेरै कम छ, हजुरले अलिकति धेरै कम समय दिनुहुन्छ, त्यसैले आफ्नो परिचय सानोमा अलिकति बताइदिनुहुन्छ श्रोताहरूलाई पनि राम्रो हुन्छ।
मेरो नाम थाहा भइहाल्यो होइन, म पीताम्बर अधिकारी, प्रहरी उपरीक्षक।
हजुर हजुर
मेरो जन्म चाहिँ इलाम जिल्ला को नामसालिङ गाविस हो।
हजुर हजुर हजुर
र त्यसपछि अब शिक्षा दीक्षा यता काठमाडौँतिर, स्कुल उतै इलामतिरै हो। त्यसपछि 2046 सालमा चाहिँ यस्तै नेपाल प्रहरीमा सेवा प्रवेश गरेपछि अहिले प्रहरी उपरीक्षकको रूपमा पर्सामा कार्यरत छु।
हजुर। हजुरले काम गर्दा चाहिँ केही चढाव उतराव भयो होला नि जीवनमा, अलिकति त्यसको बारेमा?
यो चाहिँ स्वाभाविक रूपमा हरेक मान्छेको जीवनमा उतार चढाव हुन्छ।
हजुर हजुर।
म एउटा कुरा पहिला भनिहालौँ है, म माफी चाहन्छु यो भोजपुरी भाषामा मैले बोल्न सकिनँ है कि नेपालीमै भन्छु।
हुन्छ हुन्छ हजुर हजुर
उतार चढावको कुरा त के भने हरेक मान्छेको जीवनमा हुन्छ, तर जीवनमा हुने उतार चढावसँग हामी डराएर चल्यौँ भनेदेखि त्यसमा चाहिँ हामीले सफल हुन सकिन्न।
हुन्छ हजुर। भनिन्छ नि कि जहिले पनि एउटा कर्म योग्य मान्छे कहिले पनि डराउँदैन, त्यो सानोतिनो धम्कीबाट अगाडि बढिरहन्छ होइन?
सही कुरा, सही कुरा हो,
त्यही चाहिँ जीवनमा यथार्थ लिएर तपाईँ हिँड्नुहुन्छ।
एकदम एकदम सही कुरा।
हजुर हजुर, धेरै धन्यवाद तपाईँको। हजुर चाहिँ धेरै चाहिँ यो प्रहरीमा जागिर खाने यो प्रेरणा कहाँबाट र कसरी पाउनुभयो?
म प्रहरीमा जागिरै खान भनेर एकदम सुरुदेखि नै त्यस्तो ट्रेन्ड हुन्छ नि, अलिक ग्रुमिङ भएर त्यस्तरी आएको त होइन वास्तवमा।
हजुर हजुर
म चाहिँ पहिला म त्यो एसओएस हर्मन माइनर स्कुलमा टिचर थिएँ कि म एक वर्ष जति म त्यहाँ उसको चाहिँ बिएससी टिचर थिएँ। त्यस बिचमा प्रहरीमा खुल्यो र एक दुईजना साथीहरूले प्रहरीमा दिनुपर्छ, राम्रो छ अहिले चाहिँ प्रहरीमा भनेर भन्नुभयो।
हजुर।
त्यसपछि हामी जाँच दिन गयौँ, त्यसपछि पास भयो। पास भएपछि ठिक छ, यो सरकारी जागिर खानुपर्छ, राम्रो हुन्छ भन्ने लाग्यो। पछि अहिले चाहिँ एकदम मलाई राम्रो लागेको छ, वास्तवमा एकदम इन्जोय गरिरहेको छु मैले।
यसको मतलब भाग्यले तपाईँको धेरै पल्टो मारेछ होइन? पहिला त तपाईँ चाहिँ एउटा शिक्षकको रूपमा, त्यसपछि तपाईँ प्रहरीको रूपमा, वा एकदम जीवनशैली धेरै छ होइन, चेन्ज भएको।
हो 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 एकदम एकदम चेन्ज भयो वास्तवमा।
हजुरसँग फेरि एउटा जिज्ञासा छ, सोध्न चाहन्छु।
हजुर।
पर्सा जिल्लाको शान्ति सुव्यवस्था चाहिँ विगतको दिनमा र भावी दिनमा अहिलेको चाहिँ योजनाहरू तपाईँ के के कसरी बनाउनु भएको छ यसको बारेमा?
पर्सा जिल्लाको के छ भने अब
हजुर
शान्ति सुरक्षाको स्थिति चाहिँ हामी दिनानुदिन एकदम राम्रो हुँदै गइरहेको नै पाएका छौँ। जस्तो अपराधको जुन किसिमको पहिलाको अपराधको टेन्डेन्सी थियो त्यो कम भएर मानिसहरूले पनि सुरक्षित महसुस गरेको अवस्था छ।
हजुर हजुर
तर शान्ति सुरक्षा भन्ने कुरा के हो भनेदेखि हामी सधैँ सक्रिय र उत्तिकै सचेत भइराख्नुपर्छ। शान्ति सुरक्षा मतलब त्यसमा चाहिँ हामी कार्य गर्ने भनौँ न, सुरक्षाकर्मीहरू खास गरी सुरक्षा निकायहरू चाहिँ उत्तिकै सचेत भएर लागिराख्नुपर्छ। त्यस कारणले यहाँको हरेक घटनाक्रमहरूलाई हामीले अध्ययन गरिराख्नुपर्छ नजिकबाट। अब के घटना घट्दैछ, यो घटना किन घट्यो, अब घट्ने घटना कसरी घट्ला भनेर त्यो पछिको पनि कुरा चाहिँ पहिले पहिले नै अनुमान गरेर त्यस्तो किसिमले हामी चाहिँ चल्नुपर्छ।
हजुर हजुर
त्यस कारणले योजना भनेको त के हो भनेदेखि अब हामीले घटनाक्रमहरूलाई हेर्ने, घटनाको चाहिँ भनौँ न प्याटर्नहरू कस्तो छ हेर्ने, अनि त्यो शान्ति सुरक्षालाई असर पार्ने खालका घटनाहरू कसरी घटिरहेका छन् हेर्ने र त्यो किसिमले योजनाहरू बनाउने र आफ्नो स्रोतहरूलाई परिचालन गर्ने, हाम्रो मानव स्रोत अन्य स्रोतहरू जे जे छ हामीले परिचालन गर्ने, त्यो हिसाबले काम गरिन्छ।
हजुर। जति चाहिँ तपाईँ चनाखो भएर गर्नुहुन्छ तर पनि कहीँ कहीँ घटना भइहाल्छ, अनि श्रोताहरू चाहिँ जनताहरू भन्छ कि एसपी साहबले यस्तो गर्नुभयो त्यो गर्नु भएन, अनि त्यस्तो श्रोताहरूलाई के तपाईँ सलाह दिन चाहनुहुन्छ?
हो हो नि, हुन्छ। म के भन्छु भनेदेखि हेर्नुहोस्, कुनै पनि समाज त्यस्तो छैन जहाँ चाहिँ एकदम जिरो होस्।
हजुर
हेर्नुहोस्, क्राइम चाहिँ जिरो भएको कहीँ पनि छैन कि होइन। जिरो अब ठिक छ, हामीले एउटा चाहिँ हामीले लक्ष्य राखौँ, ल हामी जिरो एकदम क्राइम फ्री जोन हामी बनाउने भनेर राखौँ।
हजुर
किन त्यो राखेपछि हामी त्यसरी अगाडि चाहिँ बढ्दै जान्छौँ। त जिरो त हुँदैन, तर जहिले पनि एउटा मिनिमाइज हामी गर्दै गर्दै जान्छौँ र सुरक्षाको स्थितिलाई अझै प्रगाढ गर्दै अझै राम्रो गर्दै जान्छौँ। त्यो स्थिति हो, त्यो मान्छेहरूले बुझ्नुहुन्छ। तर घटना पर्दाखेरि तत्काल चाहिँ मान्छेको रियाक्सन चाहिँ यस्तो भयो, यो सुरक्षा छैन, एन त्यान भनेर भन्छन् मान्छेहरूले, होइन? तर त्यो तत्कालको एउटा चाहिँ रियाक्सन मात्रै हो।
हजुर
तर बुझ्दाखेरि के हो भने हामीले सबै अन्य सोसाइटी जहाँ पनि हामी जुन देशमा जहाँ हेर्दाखेरि पनि सबैतिर घटना हुन्छ। हेर्नुहोस्।
हजुर, धन्यवाद। पर्सा जिल्लाको शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रहरीसँग आधुनिक टेक्निकलहरू केही छ तपाईँसँग, के के छ त्यो यसको बारेमा?
निश्चय नै यो बहुत राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
अहिलेको जमाना प्रविधिको जमाना हो, होइन?
हजुर
प्रविधि भन्ने चिज कस्तो हो भनेदेखि तपाईँ 50जना मान्छेलाई लगाएर एउटा काम गर्नुहोस्, तर तपाईँले प्रविधि युज गर्नुभएको छ भनेदेखि त्यो काम दुईजना मान्छेले पनि गर्न सक्छ।
हजुर हजुर
त्यस कारणले प्रविधिको प्रयोग र प्रविधिको पहुँचमा चाहिँ एकदम प्रहरी हुनैपर्छ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि हामीसँग छ टेक्निकल एड्सहरू हामीसँग छ, होइन?
हजुर
हामीहरू कम्प्युटर, इन्टरनेट, हाम्रो चाहिँ इन्टरनल नेटवर्किङहरू छ हाम्रो, होइन? सिसिटिभीको मोनिटरिङ सिस्टमहरू छ।
हजुर
जस्तो अहिले यो छपकैयातिर हामीले साइरन सिस्टमहरू लगाएका छौँ, चेकिङ गर्ने अहिले चाहिँ ब्रिथलाइजरहरू, अन्य त्यो मेटल डिटेक्टरहरू, अन्य विभिन्न, होइन, त्यस्ता इक्विपमेन्ट्सहरू छ, प्रयोग गरिराखेका छन् छ।
हजुर हजुर।
तर यो हामीले जति अहिले प्रयोग गरिराखेका छौँ एकदम कम छ। यसमा विभिन्न नयाँ प्रविधिको चाहिँ यहाँ प्रयोग गर्नै पर्छ। त्यसले चाहिँ हाम्रो अनावश्यक समय र चाहिँ हाम्रो कार्यशैलीलाई नै एकदमै यसले चाहिँ फरक पार्छ, हाम्रो कार्यक्षमतालाई नै फरक पार्छ क्या वास्तवमा।
हजुरको विचारमा कम हुनुको कारण के होला त? यसलाई कसरी पुरा गर्न सकिन्छ?
होइन, कम हुनुको कारण चाहिँ अब समग्रमा भन्दाखेरि के भनेदेखि अब हामीले जस्तो भनौँ न, हामीले देश विदेशमा अरू अरूतिर पनि मैले विभिन्न ठाउँको प्रहरी व्यवस्थाहरू हेरेको छु वास्तवमा, यहाँदेखि लिएर अमेरिका, युरोप सबैतिर भनौँ न, एक किसिम म यो युएनको उसमा पनि काम गर्न जाँदाखेरि पनि अब हामी त्यस्तो एकदम विकसित देश जस्तो सबै, होइन, सवारी साधनदेखि लिएर अन्य कुराहरूमा पनि एकदमै आफै सक्षम छैनौँ।
हजुर हजुर
र मैले चाहिँ हामीलाई यो किसिमको सवारी साधन, यो किसिमको अन्य साधनहरू, यो किसिमको स्रोत एकदम हुनैपर्छ भनेर मैले नै एकदमै जोड गर्न सक्ने अवस्था त हामीले मुलुकै अवस्था पनि हेर्नु पऱ्यो नि, होइन?
हजुर हजुर
त्यो हो। तर पनि के भने अब जब अपराधको चाहिँ अपराधीहरूले नै टेक्नोलोजी युज गरिराखेको छ, प्रविधि प्रयोग गरिराखेको छ भनेदेखि त्यसलाई पत्ता लगाउने संयन्त्रले त्योभन्दा चाहिँ दह्रो टेक्नोलोजी चाहिँ युज गर्नै पर्छ, होइन?
हजुर हजुर।
त्यस कारणले चाहिँ यो प्रविधिलाई अझै हामीले चाहिँ अपग्रेड गर्नुपर्छ कि अझै स्तर वृद्धि गर्नुपर्छ, मेरो चाहिँ भनाइ त्यो हो।
धन्यवाद। यसको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो।
सरकारले पहल गर्नुपर्छ र सरकारले महसुस गरेको छ, विभिन्न समयमा विभिन्न योजनाहरू आउँछन्, होइन?
हजुर,
कतिपय लागू पनि हुन्छ, कतिपय हुँदैन, तर सुरक्षा निकायलाई चाहिँ प्रविधियुक्त चाहिँ बनाउनै पर्छ।
धन्यवाद सर। सर, यो नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी यो सधैँ हामी सुन्छौँ। यो सदा पोसाक प्रहरी भनेको के हो सर? यो धेरै यो सुन्नमा पाउँछ कि यसको नियुक्ति हुन्छ कि?
नियुक्ति पनि हुँदैन, होइन?
हजुर
प्रहरीले युनिफर्म लगाएपछि त्यो युनिफर्म लगाएको प्रहरी प्रष्ट देखिन्छ, होइन?
हजुर हजुर हजुर
युनिफर्मको निलो कमिज, गाडा चाहिँ निलो प्यान्ट लगाउँछ अनि सडकमा ड्युटी बसेको हुन्छ, लाठी बोकेको हुन्छ अथवा अन्य केही इक्विपमेन्ट्सहरू बोकेको हुन्छ, त्यो चाहिँ मान्छेले प्रष्ट देख्छ, यो चाहिँ प्रहरी हो भन्ने भयो, होइन?
हजुर हजुर हजुर
तर प्रहरीको काम के हेर्नुहोस् है, त्यो त देखिने प्रहरी भयो, त्यसले चाहिँ ट्राफिकहरूको म्यानेजमेन्ट गर्छ, यसो भिडलाई हटाउँछ, ऊ गर्छ, देखिने प्रष्ट बाटोमा देखिने प्रहरी भयो।
हजुर
तर पुलिसको काम त्यति मात्रै होइन नि, पुलिसले चाहिँ गोप्य रूपमा विभिन्न ठाउँको सूचनाहरू सङ्कलन गरिरहेको हुन्छ, गोप्य रूपमा अनुसन्धान निगरानी गरिरहेको हुन्छ। त्यो नगरिकन पुलिसको आफ्नो काम चाहिँ पूर्ण नै हुँदैन।
हजुर
त्यस्तो काम गर्नको लागि चाहिँ सादा पोसाक प्रहरीहरू खटाउनुपर्छ, त्यो स्पष्ट खटाउन पाइन्छ, खटाउनु पर्छ, होइन? तर अब यो कसैले यसलाई चाहिँ घुम्मा प्रहरी भन्ने, कसैले पैसा उठाउने काममा लगाउने, कसैले के गर्ने गरेर यो नाम अलिकति घुम्वा अथवा चाहिँ भनौँ न यो पैसा उठाउने भन्ने किसिमले त्यसरी अलिकति बदनाम गरेको मात्रै हो। तर जसरी क्राइम इन्भेस्टिगेसनमा प्रहरीहरू खटिन्छ नि, त्यो चाहिँ सादा पोसाकमै खटिन्छ र उनीहरूले सादा पोसाकमै काम गर्छ।
हजुर। सर, तर गाउँतिर घुम्दा कहिलेकाहीँ चाहिँ जनताहरूबाट के के सुनेको पाइन्छ भने यो घुमुवा प्रहरीहरूले चाहिँ जहिले पनि हामीहरूलाई धाक धम्की त्रास देखाउने यो सबै, अनि यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
घुम्वा प्रहरी मात्रै होइन, कुनै पनि प्रहरी कर्मचारीले होइन जनतालाई धाक धम्की देखाउँछ, आफ्नो कर्तव्यबाट चाहिँ विमुख हुन्छ भनेदेखि त्यसलाई हामीले कारवाही गर्नुपर्छ।
हजुर हजुर
हामीले कारवाही पनि गर्छौँ, गरेका पनि छौँ। जस्तो म आइकन पनि धेरैजना प्रहरी कर्मचारीहरूलाई कारवाही भयो। यसमा चाहिँ हामीले यथेष्ट भनौँ न एउटा आधारसहितको गुनासोहरू सुन्ने एउटा प्रणाली पनि छ हामीसँग, सिस्टम पनि छ। त्यो हिसाबमा आएपछि हामीले कारवाही पनि गर्छौँ।
हजुर। यसको मतलब कि चाहिँ जनता एकदम ढुक्क भएर बस्नुपर्छ।
ढुक्क बसे हुन्छ। र कुनै त्यस्तो गुनासो हुँदाखेरि मलाई कतिपयले सिधै फोन पनि गर्नुहुन्छ।
हजुर
म फोनमा उहाँहरूले भन्नुहुन्छ फलानु प्रहरीले मलाई यसरी दुःख दियो, यस्तो भयो, अथवा फलानु ठाउँ आएको थियो, के गर्यो भन्नुहुन्छ। म त्यो कुरा तुरन्त बुझ्छु, तुरन्त त्यसको सम्बन्धित कमान्डरलाई कुरा गर्छु, त्यसपछि कारवाही पनि हुन्छ। त्यस कारणले यसमा कुनै सङ्कोच मान्नु पर्दैन।
जी श्रोता मित्र, अभी अपने सुनतानी कार्यक्रम पोलखोल एसपी पीताम्बर अधिकारी जी के साथ में। अभी अपने सुनिए कि अगर अपने भी कोनो धाक धमकी त्रास यानी कोनो भी प्रहरी या कोनो भी संबंधित निकाय से बानी त जरूर अपने डायरेक्ट कॉल कर सकतानी, बातचीत कर सकतानी। ढेर सारा धन्यवाद हजुरलाई। फेरि पर्सा जिल्लाको चाहिँ उद्योगपति, व्यापारी र राजनीतिक दल लगायत केही व्यक्तिहरूद्वारा अहिले पनि नेपाल प्रहरी निजी बडीगार्डमा चाहिँ खटाइएको छ।
हस्।
अहिलेसम्म किन फिर्ता भएन सर यस्तो?
होइन, निजी बडीगार्ड भन्ने कुरा होइन। यो के हो भनेदेखि प्रहरी एउटा सुरक्षा निकाय हो, त्यसले चाहिँ नागरिकलाई सुरक्षा दिनुपर्छ है।
हजुर
निजी बडीगार्ड पाउने नपाउने भन्ने त त्यो ऐन नियम नीति अन्तर्गत आउने कुरा हो र त्यो पनि त्यही नीतिभित्र पनि छ कतिपय कुराहरू होइन।
हजुर
कसैलाई एकदमै पर्सनल थ्रेट भयो भने यही वीरगन्जमा पनि विगतमा विभिन्न व्यापारीहरूलाई थ्रेट दिने, चन्दा आतङ्कहरू गर्ने होइन, गोली हान्ने, विस्फोटहरू गर्ने त्यस्तो घटना पनि भएको हुन्। त्यो परिप्रेक्ष्यमा विभिन्न उसलाई चाहिँ व्यक्तिगत सुरक्षाको लागि पनि त्यसरी प्रहरीहरू खटाइएको हो होइन।
होइन अहिले हजुर हजुर
कतिपय कर्मचारीहरूलाई पनि त्यस्तो भएको छ र त्यसरी खटाइएको अवस्था हो। त्यसमा हामीले हरेक महिना त्यसलाई रिभ्यू गरेर कसलाई खटाउनुपर्छ कसलाई खटाउनु पर्दैन भनेर हामीले गरिरहेका छौँ र अहिले पनि गरिरहेका छौँ त्यो।
अहिले पनि गुनासो छ केही जनताहरूको कि अहिले त शान्ति सुव्यवस्था राम्रो छ, शान्ति छ, अहिले चाहिँ निजी बडीगार्डमा खटाउन चाहिँ नेपाल प्रहरीलाई त्यति उपयुक्त मानिँदैन।
होइन, त्यो कुरा हामीले पनि सुनेका छौँ होइन, किनभने शान्ति सुरक्षाको स्थितिमा हामी पनि सन्तुष्ट छौँ वास्तवमा र हामीले आम उसबाट पनि त्यही किसिमको रेस्पोन्स पाएको छौँ होइन।
हजुर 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 पहिलाभन्दा त धेरै धेरै राम्रो शान्ति सुव्यवस्था छ। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले पनि त्यही किसिमले विचार गर्दैछौँ। त्यो अब हामी त्यसलाई रिभ्यू गरेर आफ्नो उ गर्छौँ, निर्णय गर्छौँ।
सर एउटा कुरा अझ तपाईँको मुभी कति हेर्नुहुन्छ?
म मुभी चाहिँ वास्तवमा कमै हेर्छु, समयकै कारणले पनि होला होइन। बिदामा चाहिँ कहिलेकाहीँ हेर्छु पनि, तर त्यस्तो मुभी एकदम म चाहिँ मुभी हेर्नै पर्ने त्यस्तो बानी चाहिँ छैन मेरो है।
किनभने एउटा जोकमा एउटा तपाईँसँग कुरा गर्न जिज्ञासा आयो।
भन्नुहोस् न।
एक तका हेर्दा चाहिँ एसपी पीताम्बर खरेलजी हुनुहुन्थ्यो, एसपी खरेलजी, उहाँको पालामा चाहिँ यो सिङ्घम फिल्म भनेर आएको थियो, जसमा प्रहरीको धेरै राम्रो भूमिका खेल्नुभएको छ अजय देवगनले।
आएको थियो। अजय देवगनले।
अनि त हजुरको पालामा पनि आएछ राउडी राठौर, त्यसमा अक्षय कुमार चाहिँ राम्रो प्रहरीको भूमिका खेल्नुभएको छ। अनि हजुरको चाहिँ सिङ्घम भनेर नाम दिएको थियो मिडियामा, अनि हजुरको चाहिँ तपाईँको पनि राउडी राठौरको हिरो नाम दिएको भए अनि कस्तो हुन्थ्यो?
मैले यो फिल्म हेरेको छैन होइन,
हजुर हजुर हजुर
तर कुरा के भने सिनेमाले देखाउने चाहिँ जुन सिनेमाभन्दा ड्रामा त हो नि, त्यो चाहिँ फिक्सन हो होइन, तर रियल लाइफ चाहिँ फरक हुन्छ क्या है।
हजुर हजुर हजुर
रियल लाइफ भने फरक हुन्छ। सिनेमाले एउटा मेसेज दिने हिसाबले, समाजलाई एउटा मेसेज दिने हिसाबले कहानीहरू बनाएर चाहिँ एकदम उ गर्छ, तर रियल लाइफमा त्यो हुँदैन। फिल्म त म हेर्छु, फिल्म हेर्नको लागि त मैले वास्तवमा सिंहम पनि हेरेको छु, गङ्गाजल पनि हेरेको छु होइन, तर अब यो राउडी राठौर चाहिँ तपाईँले भन्नुभयो, अब म हेर्छु है।
हजुर हजुर होइन तपाईँको पालामा हजुर
हेर्दा हेर्छु अब, तर मलाई कुनै सिनेमाको पात्रसँग अब को कस्तो के होइन, अब यसमा मेरो खासै दिलचस्पी चाहिँ छैन वास्तवमा।
होइन उहाँलाई चाहिँ सिङ्घमको हिरो भनेर नाम दिएको थियो, अनि हजुरलाई पनि राउडी राठौरको नाम होस् भनेर चाहिँ मैले जिज्ञासा राखेको।
ए होइन, अब मलाई चाहिँ अब यो नाम होस् त्यो नाम होस् भनेर के भने नामको लागि होइन त्यस्तो उद्यत छैन म।
हजुर हजुर
हेर्नुहोस्, नामको लागि त्यति भनौँ न धेरै अलि हुन्छ नि चासो र चाहिँ म यो नाम भए हुन्थ्यो भन्ने किसिमको मलाई त्यति आकाङ्क्षा पनि छैन। काम चाहिँ गर्नुपर्छ पहिला, काम गरेपछि नाम पनि हुन्छ होइन, आत्मसन्तुष्टि पनि हुन्छ, त्यही हो नि कुरा।
होइन के हजुर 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 रिपोर्टिङ गर्न जाँदा चाहिँ केही जनताहरूले भनेको थियो कि हजुरले पनि काम गरेर राउडी राठौरको यदि नायक बन्नमा सफल हुनुहुन्छ भने चाहिँ बनिदिएको भए राम्रो हुन्थ्यो।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यही जिज्ञासा मैले पनि राखेको थिएँ हजुरको।
अब यो फिल्म चाहिँ म अवश्य हेर्छु, यो चाहिँ म अवश्य हेर्छु।
हेर्नु होला, एकदम पक्का हेर्नु होला।
ल ल।
यो वीरगन्ज पर्सा जिल्लाको वीरगन्जको महानगरपालिकाभित्र चाहिँ धेरै मेन रोडको जग्गाहरू छपकैया पोखरी लगायत यो जग्गा अतिक्रमण भइरहेको छ। हजुरको यसको बारेमा के कस्तो योजना छ?
अब यो के हो भने जग्गा अतिक्रमण जुन गरेको छ नि,
जस्तै छपकैयामा पोखरी छ, कुन कुन यो दुई तिन चारवटा पोखरी।
सडकको जग्गा हो, वा नगरपालिकाको जग्गा हो, सार्वजनिक जग्गा हो होइन, त्यो कुराहरू क्लियर गर्नु पर्यो र त्यसको लागि एउटा योजना बन्नु पर्यो होइन।
हजुर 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 जी
जसरी अगाडिको योजना अनुसार हामीले बिचमा यो घन्टाघर यो नजिकै पनि फेरि भत्कायौँ नि अस्ति होइन, त्यस्तै किसिमले अब यो नभत्केको ठाउँको पनि त्यो किसिमले चाहिँ त्यसको चाहिँ डिमार्केसन गरेर होइन त्यो भत्काउने योजना बन्नुपर्छ।
हजुर हजुर जी हजुर
हामी एकदम त्यसमा चाहिँ पुलिसले जुन किसिमको सपोर्ट गर्नुपर्छ त्यो किसिमले गर्न हामी तयार छौँ, यो गर्नै पर्छ। हेर्नुहोस्, यो चाहिँ भोलिको वीरगन्जलाई सुन्दर बनाउने र अलिकति राम्रो बनाउने हो भनेदेखि होइन, हामीले अन्य सुविधाहरू पनि सबैले पाउन सक्ने हिसाबले बनाउने हो भनेदेखि चाहिँ यो गर्नै पर्छ।
हजुर। योभन्दा अगाडि चाहिँ यो धेरै बाटोमा वीरगन्जको मेन बाटोमा जति भवन थियो, बिल्डिङहरू थियो, त्यो भत्काइएको थियो, तर अहिले काम त्यो रोकिएको छ, त्यो किन होला यस्तो?
अब यो मैले त्यति बुझेको कुरा चाहिँ होइन, हेर्नुहोस् होइन, वास्तवमा त्यो बाटोको अरू चाहिँ ठेक्कापट्टा कसले लिएको छ, ठेक्कापट्टा दिने निकाय अरू नै छ होइन।
हजुर हजुर
काम चाहिँ रोकिएको मैले पनि देखेको छु, त्यो चाहिँ पिच गर्ने कामहरू राम्रोसँग भइदिएको भए सबैलाई सुविधा पनि हुन्थ्यो होला। अब जुन जसले बदमासी गरेको छ, त्यसमा जसले ढिलासुस्ती लापरवाही गरेको छ त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ठिक गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
हजुर, धन्यवाद। यो पर्सा जिल्ला एउटा चाहिँ सीमा क्षेत्र भएकोले हजुरले चाहिँ अनुसन्धान अनुसार हजुरको यो तस्करी कार्य कतिको भइरहेछ अहिले?
पर्सा जिल्ला मात्रै होइन, हाम्रो नेपालकै दक्षिणी सीमा चाहिँ भारतसँग एकदम खुल्ला छ होइन।
हजुर हजुर
त्यस कारणले मान्छेहरू स्वाभाविक रूपमा आवत जावत सबै ठाउँबाट गर्छन्। अब पर्सामा चाहिँ ठुलो व्यापारिक केन्द्र पनि भएको हुनाले व्यापारिक उद्देश्यले धेरै मान्छेहरूले सामानहरू चाहिँ ल्याउने र यताबाट पनि सामानहरू लाने यो परम्परागत भइआएको चलन हो।
हजुर
अब यसमा के हुन्छ भने मौका पाउन साथ कुनै पनि मान्छेले, कुनै पनि नभनौँ अथवा मौका पाउन साथ अलिकति पैसा कमाउन सकिन्छ भन्ने, पैसा कमाउनुपर्छ जसरी पनि भन्ने सोच राख्ने मान्छेले चाहिँ त्यो तस्करीको विधिबाट गर्न सक्छ।
हजुर
त्यसको लागि हामी सचेत हुने, हाम्रो भिजिलेन्स एकदम स्ट्रङ राख्ने, त्यो काम गर्ने हो।
हजुर
मैले अहिलेसम्म राखेको छु। किन राखेको छु म तपाईँलाई भन्छु।
हजुर
हामीले जुन रेसियोमा चाहिँ पहिला पक्राउ परिराखेको थियो त्योभन्दा अझै बढी हरेक महिना हामीले त्यसरी चाहिँ सामानहरू बरामद गरेर भन्सारमा बुझाएको छौँ।
हजुर हजुर
सबै नाकाहरूमा एकदमै टाइट गरेर चाहिँ नाकाको इन्चार्जहरूलाई खास गरी चाहिँ एकदम कडाइ गरेका छौँ, कडाइ चेक जाँच गर्ने भनेर। यति हुँदा हुँदा पनि कहिलेकाहीँ सानोतिनो पोकाहरू झोलाहरू, मैले भने नि यो चाहिँ खुल्ला सिमानाको कारणले कहिलेकाहीँ आउँछ, हेर्नुहोस् आउँछ, तर त्यसलाई हामीले सकेसम्म चेक गर्नुपर्छ, त्यो गरिराख्छौँ हामी, त्यसमा एकदम प्रतिबद्ध छौँ।
हजुर हजुर आउने दिनमा चाहिँ न्यून बनाउनु हुनेछ भनेर विश्वास।
अझै न्यूनीकरण हामी गर्दै जान्छौँ।
हजुर हजुर हजुर, एकदम धेरै धन्यवाद तपाईँको। फेरि यो नियन्त्रण गर्नको लागि भावी योजनाहरू तपाईँ केही बनाउनु भएको छ कि छैन?
भावी योजना भन्नाले कस्तो हुन्छ भने यो चाहिँ यो उनीहरूको यसमा पनि के हुन्छ भने नि यिनीहरूको प्रवृत्ति के, त्यो सामान ल्याउनेहरूको प्रवृत्ति, यिनीहरूले रुटहरू चेन्ज गरिराख्छ, कहिले कुन रुटबाट लान्छ, कहिले कुन रुटबाट लान्छ होइन। एकातिर टाइट गर्यो भने अर्को रुटबाट लान्छ, अथवा एउटा समयमा टाइट गर्यो भने अर्को समयमा लान्छ, त्यस्तो हुन्छ। त्यो प्रवृत्तिको अध्ययन गर्नुपर्छ कि हामीले चाहिँ खास, अनि त्यो समयअनुसार हामीले चेन्ज गरिराख्नुपर्छ। यो अहिले जस्तो अब यो भदौ महिनाभरि म यो किसिमले गर्छु भनेर योजना बनाएर हुँदैन, त्यो मैले यो हप्ताको चाहिँ यसो हेरेर त्यसको टेन्डेन्सी हेरेर अनि त्यसपछि अर्को हप्ताको प्लान गर्नुपर्छ, गरिराख्नुपर्छ एकदम।
हजुर, समय अनुकूल चेन्ज गरिरहनु पर्छ। धन्यवाद। सर, यो बोर्डर क्षेत्रमा भएकोले चाहिँ लागु औषध नियन्त्रण गर्न हजुर चाहिँ कस्तो कदम चाल्नु भएको छ अहिलेसम्म?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर
खास गरी पर्सा जिल्लाको दुईटा ठुलो समस्या, एउटा लागु औषध सम्बन्धी अपराध, अर्को चाहिँ आर्थिक अपराध तस्करीहरू भनौँ न।
हजुर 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 हजुर
यसमध्ये अब लागु औषध सम्बन्धी अपराधमा धेरै कुरा चाहिँ हामीले सफलता पनि हासिल गरेका छौँ, जस्तो गाँजा खेती गर्ने, यहीँ सञ्चय गरेर चाहिँ त्यसलाई प्रोसेसिङ गरेर इन्डिया पठाउने, त्यस्तो काममा एकदमै कमी आयो, खेती चाहिँ जिरो नै छ होइन।
हजुर हजुर हजुर
तर पनि अझै पनि पहाडतिरबाट विभिन्न ठाउँबाट आउने र इन्डियातिर जाने क्रम छ, त्यसलाई हामीले समातिराखेका छौँ, एकदमै रोक्ने हरमग्दुर चाहिँ प्रयास गरिरहेका छौँ। र हामीले समातेको चाहिँ परिमाणको हिसाबले हेर्ने हो भने अत्याधिक रूपमा समातेका छौँ है। यो गत आर्थिक वर्षमा मात्रै हामीले 27 टनभन्दा बढी चाहिँ गाँजा हामीले समातेको छौँ, जुन कि पहिला पहिला हामीले 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको मात्रै रेकर्ड हेऱ्यो भनेदेखि 5 टन 6 टन यस्तो मात्रै समातेको छ।
हजुर
त्यो हिसाबले हामीले चाहिँ सक्रिय भएर समातिराखेका छौँ। एउटा त्यो भयो। अर्को चाहिँ के भनेदेखि इन्डियामा बन्ने लागु औषधहरू जस्तो ब्राउन सुगर, यो टिडिजेसिकहरू, नाइट्रोब्याटहरू, कोरेक्सहरू जुन छ नि, त्यो चाहिँ नेपाल आउँछ र नेपालको विभिन्न सहरमा त्यसका चाहिँ ड्रग युजरहरू जो छन् उनीहरूलाई चाहिँ बिक्री वितरण गरिन्छ।
हजुर हजुर
हो, त्यसलाई रोक्ने कुरामा पनि हामी उत्तिकै सक्छौँ।
हजुर हजुर
खास गरी यही रक्सोलकै यो वीरगञ्ज नाका, रक्सोल वीरगञ्ज यो यसैबाट जान्छ त्यो। यसलाई रोक्नको लागि चाहिँ हाम्रो सादा पोसाकको प्रहरीहरू, टाइगर मोबाइलहरू, अरू जति छ यहाँ हाम्रो चाहिँ संयन्त्रहरू, चौकीहरू, अस्थायी चौकीहरू, उनीहरूले एकदमै कारवाही त्यसमा गरिरहेका छन्।
हजुर हजुर।
र हाम्रो रेकर्डले पनि के बताउँछ भनेदेखि 40-45% मुद्दाहरू हाम्रो लागु औषधसँग सम्बन्धित मात्रै छन् र हामीले पक्राउ गरेका मान्छेहरूमा पनि बढी से बढी लागु औषधका मुद्दा छन् जिल्ला प्रहरी कार्यालयमा।
अनि त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो कारवाही गर्ने सोच राख्नु भएको छ?
होइन, लागु औषधको त कानुनै कडा छ होइन, त्यस कारणले गर्दाखेरि लागु औषधको ओसार पसारमा भएको मान्छे पूर्वपक्षको लागि थुनामा जाने अथवा त्यसमा धेरै धरौटीहरू राख्नुपर्ने त्यो कुराहरू देखिन्छ र त्यसरी कारवाही भइरहेको छ।
हजुर हजुर। जी श्रोता मित्र, भोजपुरी एफएम 92.8 मेगाहर्ज पर सुनल बानी कार्यक्रम पोलखोल नन्द किशोर के साथ में। साथ में हमनी के अतिथि बानी पीताम्बर अधिकारी जी, यानी कि प्रहरी उपरीक्षक, पर्सा जिल्ला के प्रहरी उपरीक्षक एसपी पीताम्बर अधिकारी जी। वहाँ से प्रत्यक्ष बातचीत अभी अपने सुनल बानी कार्यक्रम पोलखोल के साथ भोजपुरी एफएम 92.8 मेगाहर्ज पर। ढेर सारा जिज्ञासा अगर अपने भी चाहता नहीं तो अपने भी कॉल कर सकता नहीं। कॉल कर से पहिले सर तपाईँसँग एउटा अरू कुरा सोध्नु छ, फेरि स्वागत छ हजुरलाई।
हजुर हजुर।
चाहिँ कति चाहिँ जनताहरूको गुनासो छ अहिले चाहिँ घुम्दा चाहिँ हजुरले कुनै पनि डिसाइड then and there गर्नुहुन्न, चाहिँ अरूको भरमा गरेर गर्नुहुन्छ भनेर, यस्तो यो चाहिँ के होला तपाईँको विचारमा यो यस्तो जिज्ञासाहरू?
होइन, डिसिजन व्यक्तिले एउटा त कुरा के हो भने नि, यो म्यानेजमेन्टमा के हुन्छ भनेदेखि यो एउटा मान्छेले मात्रै डिसिजन गर्ने हो भने त व्यक्तिवादी सिस्टम भइहाल्यो नि।
हजुर हजुर
सिस्टम भनेकै के हो भनेदेखि त्यो डिसिजनका विभिन्न प्रक्रियाहरूमा विभिन्न तहको मान्छेहरू इन्भल्भ हुँदै आउँछ अनि त्यसपछि डिसिजन हुन्छ कि, त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर।
त्यस कारणले म त्यसरी काम गर्ने मान्छे हो।
होइन चाहिँ जनताको के भनाइ थियो भने हजुरको चाहिँ डिसिजन गर्ने कुरा चाहिँ आफू नगरेर त्यसको धेरै दिनसम्म लम्ब्याउने, अर्थात् कुनै मुद्दामाथि त्यति सुनवाई नगर्ने, त्यसलाई लम्ब्याउने बढाउने त्यस्तो।
होइन, सुन्नु, अब यहाँ कस्तो कुराहरू हुन्छ भने मुद्दा मामिलाहरूमा चाहिँ खास गरी यहाँनिर यो धेरै यो मधेसको जिल्लाहरूमै के कस्तो समस्या छ भनेदेखि सानोतिनो कुटपिटको झगडा भयो भने पनि त्यसमा चाहिँ ज्यान मार्ने उद्योग भनेर मुद्दा लेखेर लिएर आउने होइन, ज्यान मार्ने उद्योग होइन, एटेम्प्ट मर्डर भन्छौँ हामी जसलाई, त्यो भनेको चाहिँ एउटा सङ्गीन अपराध हो क्या।
हजुर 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 हजुर
सामान्य एउटा चाहिँ कुलोमा कसैले पानी चाहिँ चलाइदियो भनेर झगडा हुन्छ, मान्छेको सामान्य चोट लागेको हुन्छ, गालामा खुट्टामा कतै चोट लागेको हुन्छ, त्यसलाई ज्यान मार्ने उद्योग भनेर अनि दरखास्त लेखेर त्यसमा पनि गाउँभरिको रिसिपी जसको छ अनि त्यो दरखास्त पनि त्यहाँको कोही गाउँको अलिकति जान्ने बुझ्ने हुन्छ नि, त्यो मान्छेको चाहिँ प्रभावमा परेर उसका दुश्मनहरू पनि को को छन् तिनका समेत नाम हालेर त्यसरी निवेदन लिएर आइन्छ अनि त्यसको प्लिड गरिन्छ यो दर्ता हुनु पर्यो भनेर।
हजुर हजुर
त्यस्तो दर्ता गरेर हामीले मुद्दा सबै त्यस्तो केसहरूलाई ल मैले चाहिँ तुरुन्तै आउने बित्तिकै तोक लगाएर ल अब चाहिँ दर्ता गरिहाल्ने, यो कारवाही गर्ने भनेर त्यसरी गऱ्यो भने चाहिँ यहाँ धेरै कानुनी जटिलता भोलि सुरु हुन्छ।
हजुर
हेर्नुहोस्, सबै मान्छेको नाममा वारेन्ट हुन्छ त्यसपछि होइन, अनि त्यसपछि त्यो मान्छेलाई पक्राउ गर्ने र कानुनी त्यो कोर्समा लिएर जानलाई हामीलाई गाह्रो हुन्छ भोलि।
समस्या सुरु हुन्छ। हजुर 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 हजुर
त त्यस्तो किसिमले गर्नु हुँदैन, जो जति अपराध भएको हो अपराधको मात्रा अनुसारको कारवाही गर्नुपर्छ क्या।
हजुर
त्यही भएर म के गर्छु भन्दाखेरि जो पीडित हो, पीडित मान्छे खुद म कहाँ आओस्, पीडित मान्छेले खुद चाहिँ प्रहरीलाई एप्रोच गरोस्, न कि उसले चाहिँ अर्को मान्छे, अर्को नेता, अर्को कोही हुन्छ नि त्यहाँ चाहिँ अरू मिलाउने बिचको मिडिएटरहरू, यस्तो मान्छेहरू क्या, त्यो मान्छेहरूले त्यो केसलाई अलिकति डाइभर्ट गर्ने र आफ्नो इन्ट्रेस्टमा लिएर जाने त्यस्तो गर्छन्।
हजुर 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 हजुर
त्यस कारणले त्यो होइन, पीडित मान्छे आफै आउने, पुलिसलाई एप्रोच गर्ने, पीडितलाई हामीले सुन्ने एकदमै राम्रो सिस्टम छ हामी कहाँ है। हामी कहाँ चाहिँ नागरिक सहायता त्यो डेस्क छ, त्यो डेस्कमा मान्छे अफिसभित्र छिर्ने बित्तिकै त्यो डेस्कको अफिसरले सोध्छ तपाईँको के काम छ के छ, उसले बताउँछ।
जी हजुर हजुर
त्यसपछि उसले चाहिँ त्यो ठाडो उजुरी छानबिन शाखातिर लान्छ केही छ भने, अथवा मुद्दातिर लान्छ, अथवा राह शाखा भन्ने छ त्यतातिर लान्छ, अथवा मलाई भेट्न आएको छ भने मतिर पठाइदिन्छ उसले।
हजुर हजुर
जतातता जानुपर्ने छ त्यसरी उसले तुरुन्तै पठाइदिन्छ अनि त्यसरी सुनवाई हुन्छ। त्यो सिस्टम छँदैछ क्या। तर कुनै केसलाई, सानो केसलाई ठुलो बनाउन कहिलेकाहीँ अब त्यो ट्र्याक्टर मान्छेहरू लिएर आउने अनि यस्तो ठुलो केस भन्ने यस्तो किसिमको प्रवृत्ति छ क्या।
हजुर हजुर
त्यो गऱ्यो भनेदेखि त्यो चाहिँ त्यसमा हामी एकदम बुझिहाल्नुपर्छ, ओहो यसमा चाहिँ केही चाहिँ फ्याब्रिकेसन हुन लाग्यो, यसमा चाहिँ अब रङ्गिन बनाउन लाग्यो यो मुद्दालाई, यो होइन, यो वास्तविकताभन्दा अलिकति फरक कुरा छ भनेर हामीले बुझ्नुपर्छ र त्यही किसिमले हामीले हेर्छौँ।
हजुर हजुर।
मुख्य कुरा त्यो हो र त्यो नहेरिकन एकदम चाहिँ हामीले यत्तिकै चाहिँ गर्नु हुँदैन। यत्तिकै मुद्दा दर्ता गरेर मान्छेलाई हेर्नुहोस्, दर्ता गरेर वारेन्ट जारी गरिसकेपछि मान्छे फरार हुनुपर्छ कि पुलिसमा आएर फेरि 25 दिनसम्म अनुसन्धानको नाममा बस्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारण त्यो कुरा पनि हेर्नु पऱ्यो नि। मान्छे त्यत्तिकै फस्नु त भएन नि, मुद्दाको नाममा निर्दोष मान्छे भित्र फस्यो भने त त्यसको चाहिँ बेग्लै ऊ हुन्छ नि।
हजुर।
त्यस कारणले त्यो कुरामा हामी जोगिनुपर्छ, एकदम त्यसमा चाहिँ सचेत हुनुपर्छ।
जी, यदि अपने के कोनो भी समस्या बा त डाइरेक्ट जाके वहाँ बातचीत कर सकतानी, यानी कि हमनी के ज़्यादा ओकरा के रंगीन ना बना के हमनी के डायरेक्ट हमनी के एसपी साहब से बात कर सकतानी सन। अभी अपने सुनिए भोजपुरी एफएम 92.8 मेगाहर्ट्ज पर वहाँ के मुखार बिन्दु से वहाँ के आवाज़। हजुर, अब टाइम धेरै कम छ, अन्ततिर छौँ हामी।
हजुर हजुर।
यो पर्सा जिल्लाको वासीलाई तपाईँ के दिन चाहनुहुन्छ आफ्नो तर्फबाट केही?
म पर्सा जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ होइन, प्रहरीले जुन शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान गर्न तपाईँहरूकोमा जति आइरहेको छ, तपाईँहरूको घर दैलोमा प्रहरी आएको बेला सहयोग गर्नुहोस्।
हजुर हजुर
यो शान्ति सुरक्षा हामी पर्सावासीको लागि हो।
हजुर हजुर
प्रहरीको यो राम्रो प्रयासमा तपाईँहरूले पनि सकारात्मक सहयोग गर्नुहोस् होइन।
हजुर
प्रहरी कुनै पार्टीको कसैको पनि होइन, प्रहरी भनेको जनताको हो। त्यस कारणले चाहे कुन पार्टी होस्, चाहे मतलब कुनै सङ्गठन होस्, चाहे कुनै होस्, त्यसको प्रभावमा दबावमा त्यसमा कुनैमा लाग्दैन प्रहरी। तर सिधा मैले अघि पनि भने भिक्टिमको कुरा हामी सुन्छौँ, पीडितको, र त्यो किसिमले हामीले चाहिँ आफ्नो कार्यहरू गर्छौँ।
हजुर हजुर
त्यो हिसाबले हामी कहाँ आउनुहोस् र कहिलेकाहीँ प्रहरीबाट पनि कुनै कमजोरीहरू भएको छ भने त्यसलाई पनि प्रष्ट रूपमा भनिदिनुहोस् होइन, जिम्मेवार मान्छेलाई भनिदिनुहोस् र त्यसलाई पनि हामी चाहिँ एड्रेस गर्छौँ, त्यसलाई पनि हामी समाधान गर्छौँ, सम्बोधन गर्छौँ होइन।
हजुर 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 हजुर
म त्यही चाहिँ जनताहरूमा सबैजनामा आग्रह गर्न चाहन्छु र भोजपुरी एफएमले पनि जुन तपाईँहरूले अवसर दिनुभयो यसरी संवाद गर्ने, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन्छु।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद पनि। अरू चाहिँ जनतालाई त धेरै राम्रो सल्लाह सुझाव दिनुभयो। भोलिको दिनमा चाहिँ यो पर्सा जिल्लालाई अझ राम्रो पार्नको लागि के के तपाईँको योजना छ?
अब प्रहरीले त के भने विशेष गरेर शान्ति सुरक्षा र अपराध अनुसन्धान नियन्त्रणमा काम गर्ने हो होइन।
हजुर
निश्चय नै शान्ति सुरक्षा भनेको सबै कुराको पूर्वाधार हो, मतलब पूर्व शर्त हो।
हजुर
जुन चाहिँ विकास निर्माण हामी जति जे भन्छौँ सबै कुरा हुनलाई पहिला शान्ति सुरक्षा हुनुपर्छ।
हजुर
यहाँ व्यवसाय गर्नलाई अथवा विकास निर्माण गर्नलाई सब कुरा, शिक्षा दीक्षा हरेक कुराहरू भनौँ न।
हजुर
त्यस कारणले अब शान्ति सुरक्षाको कुरामा चाहिँ हामीले हरदम विभिन्न योजनाहरू ल्याएर यसको प्रभावकारितालाई सधैँ बढाइराख्नुपर्छ। त्यसैमा म लाग्छु, कसरी शान्ति सुरक्षामा अझै चुस्त हुन सकिन्छ र कसरी जनतासँगको पहुँचलाई अझै बढाउन सकिन्छ होइन। जस्तो यो हामीले वीरगञ्ज उपमहानगरपालिकाको मात्रै कुरो गरेर भएन, अरू 82वटा गाविस पनि छ जसमा आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या छ गाविसहरूमा, भनेपछि त्यो ठाउँ पनि हामीले हेर्नुपर्छ।
हजुर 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 हजुर।
यही हिसाबले हामीले सहरी सुरक्षा व्यवस्था र ग्रामीण सुरक्षा व्यवस्था दुइटैको चाहिँ एउटा योजनाहरू बनाएर चल्नुपर्छ।
धन्यवाद। अब समय अन्तमा छौँ। आउने दिनमा यदि तपाईँ धेरै राम्रो गर्नुभयो फेरि भने म भोजपुरी एफएममा तपाईँलाई फेरि निम्ति आउने नै छु।
हुन्छ, अवश्य नै।
अब आजको लागि बिदा मागौँ।
हस् हस्, धन्यवाद, नमस्कार।
नमस्कार, हस्त।
मैं पल दो पल का शायर।
श्रोता मित्र, भोजपुरी एफएम 92.8 मेगाहर्ज पर सुन रहल बानी कार्यक्रम पोल खोल नंद किशोर के साथ में। आ साथ में हमनी के आ गइल बानी अतिथि जेकरा के हमनी के इंतजार करत रहनी सन, हमनी के एसपी पीताम्बर अधिकारी जी। वहाँ से हमनी के प्रत्यक्ष बातचीत कर सकतानी छन्, लेकिन वहाँ के भाषिक प्रॉब्लम भइला से हमनी के नेपाली भाषा में बातचीत कइल जाई। अपने लगन भी कुछ पूछे के चाहत नहीं तो नेपाली भाषा में ना, यानी कि अपनी भोजपुरी भाषा में ही अपने पूछ सकता नहीं। हम नेपाली भाषा में वहाँ से बातचीत करें, अपने लगन भी जरूर अपन अभिलाषा राख सकता नहीं। ढेर सारा प्रश्न, ढेर सारा अपने क्वेश्चन, अपने जिज्ञासा भी पूछ सकता नहीं। हमनी के अतिथि पीताम्बर अधिकारी जी से वहाँ के स्वागत कइल जाऊँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुरको चाहिँ सानो परिचय, किनभने समय धेरै कम छ, हजुरले अलिकति धेरै कम समय दिनुहुन्छ, त्यसैले आफ्नो परिचय सानोमा अलिकति बताइदिनुहुन्छ श्रोताहरूलाई धेरै राम्रो हुन्छ।
मेरो नाम थाहा भइहाल्यो होइन, म पीताम्बर अधिकारी, प्रहरी उपरीक्षक।
हजुर हजुर
मेरो जन्म चाहिँ इलाम जिल्ला को नामसालिङ गाविस हो र त्यसपछि अब शिक्षा दीक्षा यता काठमाडौँतिर, स्कुल उतै इलामतिरै हो।
हजुर हजुर हजुर
त्यसपछि 2046 सालमा चाहिँ यस्तै नेपाल प्रहरीमा सेवा प्रवेश गरेपछि अहिले प्रहरी उपरीक्षकको रूपमा पर्सामा कार्यरत छु।
हजुर। हजुरले काम गर्दा चाहिँ केही चढाव उतराव भयो होला नि जीवनमा, अलिकति त्यसको बारेमा?
यो चाहिँ स्वाभाविक रूपमा हरेक मान्छेको जीवनमा उतार चढाव हुन्छ।
हजुर हजुर।
म एउटा कुरा पहिला भनिहालौँ है, म माफी चाहन्छु यो भोजपुरी भाषामा मैले बोल्न सकिनँ है कि नेपालीमै भन्छु।
हुन्छ हुन्छ हजुर हजुर
उतार चढावको कुरा त के भने हरेक मान्छेको जीवनमा हुन्छ, तर जीवनमा हुने उतार चढावसँग हामी डराएर चल्यौँ भनेदेखि त्यसमा चाहिँ हामीले सफल हुन सकिन्न।
हुन्छ हजुर। भनिन्छ नि कि जहिले पनि एउटा कर्म योग्य मान्छे कहिले पनि डराउँदैन, त्यो सानोतिनो धम्कीबाट अगाडि बढिरहन्छ होइन?
सही कुरा, सही कुरा हो,
त्यही चाहिँ जीवनमा यथार्थ लिएर तपाईँ हिँड्नुहुन्छ।
एकदम एकदम सही कुरा।
हजुर हजुर, धेरै धन्यवाद तपाईँको। हजुर चाहिँ धेरै चाहिँ यो प्रहरीमा जागिर खाने यो प्रेरणा कहाँबाट र कसरी पाउनुभयो?
म प्रहरीमा जागिरै खान भनेर एकदम सुरुदेखि नै त्यस्तो ट्रेन्ड हुन्छ नि, अलिक ग्रुमिङ भएर त्यस्तरी आएको त होइन वास्तवमा।
हजुर हजुर
म चाहिँ पहिला म त्यो एसओएस हर्मन माइनर स्कुलमा टिचर थिएँ कि म एक वर्ष जति म त्यहाँ उसको चाहिँ बिएससी टिचर थिएँ। त्यस बिचमा प्रहरीमा खुल्यो र एक दुईजना साथीहरूले प्रहरीमा दिनुपर्छ, राम्रो छ अहिले चाहिँ प्रहरीमा भनेर भन्नुभयो।
हजुर।
त्यसपछि हामी जाँच दिन गयौँ, त्यसपछि पास भयो। पास भएपछि ठिक छ, यो सरकारी जागिर खानुपर्छ, राम्रो हुन्छ भन्ने लाग्यो। पछि अहिले चाहिँ एकदम मलाई राम्रो लागेको छ, वास्तवमा एकदम इन्जोय गरिरहेको छु मैले।
यसको मतलब भाग्यले तपाईँको धेरै पल्टो मारेछ होइन? पहिला त तपाईँ चाहिँ एउटा शिक्षकको रूपमा, त्यसपछि तपाईँ प्रहरीको रूपमा, वा एकदम जीवनशैली धेरै छ होइन, चेन्ज भएको।
हो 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 एकदम एकदम चेन्ज भयो वास्तवमा।
हजुरसँग फेरि एउटा जिज्ञासा छ, सोध्न चाहन्छु।
हजुर।
पर्सा जिल्लाको शान्ति सुव्यवस्था चाहिँ विगतको दिनमा र भावी दिनमा अहिलेको चाहिँ योजनाहरू तपाईँ के के कसरी बनाउनु भएको छ यसको बारेमा?
पर्सा जिल्लाको के छ भने अब
हजुर
शान्ति सुरक्षाको स्थिति चाहिँ हामी दिनानुदिन एकदम राम्रो हुँदै गइरहेको नै पाएका छौँ। जस्तो अपराधको जुन किसिमको पहिलाको अपराधको टेन्डेन्सी थियो त्यो कम भएर मानिसहरूले पनि सुरक्षित महसुस गरेको अवस्था छ।
हजुर हजुर
तर शान्ति सुरक्षा भन्ने कुरा के हो भनेदेखि हामी सधैँ सक्रिय र उत्तिकै सचेत भइराख्नुपर्छ। शान्ति सुरक्षा मतलब त्यसमा चाहिँ हामी कार्य गर्ने भनौँ न, सुरक्षाकर्मीहरू खास गरी सुरक्षा निकायहरू चाहिँ उत्तिकै सचेत भएर लागिराख्नुपर्छ। त्यस कारणले यहाँको हरेक घटनाक्रमहरूलाई हामीले अध्ययन गरिराख्नुपर्छ नजिकबाट। अब के घटना घट्दैछ, यो घटना किन घट्यो, अब घट्ने घटना कसरी घट्ला भनेर त्यो पछिको पनि कुरा चाहिँ पहिले पहिले नै अनुमान गरेर त्यस्तो किसिमले हामी चाहिँ चल्नुपर्छ।
हजुर हजुर
त्यस कारणले योजना भनेको त के हो भनेदेखि अब हामीले घटनाक्रमहरूलाई हेर्ने, घटनाको चाहिँ भनौँ न प्याटर्नहरू कस्तो छ हेर्ने, अनि त्यो शान्ति सुरक्षालाई असर पार्ने खालका घटनाहरू कसरी घटिरहेका छन् हेर्ने र त्यो किसिमले योजनाहरू बनाउने र आफ्नो स्रोतहरूलाई परिचालन गर्ने, हाम्रो मानव स्रोत अन्य स्रोतहरू जे जे छ हामीले परिचालन गर्ने, त्यो हिसाबले काम गरिन्छ।
हजुर। जति चाहिँ तपाईँ चनाखो भएर गर्नुहुन्छ तर पनि कहीँ कहीँ घटना भइहाल्छ, अनि श्रोताहरू चाहिँ जनताहरू भन्छ कि एसपी साहबले यस्तो गर्नुभयो त्यो गर्नु भएन, अनि त्यस्तो श्रोताहरूलाई के तपाईँ सलाह दिन चाहनुहुन्छ?
हो हो नि, हुन्छ। म के भन्छु भनेदेखि हेर्नुहोस्, कुनै पनि समाज त्यस्तो छैन जहाँ चाहिँ एकदम जिरो होस्।
हजुर।
हेर्नुहोस्, क्राइम चाहिँ जिरो भएको कहीँ पनि छैन कि होइन। जिरो अब ठिक छ, हामीले एउटा चाहिँ हामीले लक्ष्य राखौँ, ल हामी जिरो एकदम क्राइम फ्री जोन हामी बनाउने भनेर राखौँ।
हजुर
किन त्यो राखेपछि हामी त्यसरी अगाडि चाहिँ बढ्दै जान्छौँ। त जिरो त हुँदैन, तर जहिले पनि एउटा मिनिमाइज हामी गर्दै गर्दै जान्छौँ र सुरक्षाको स्थितिलाई अझै प्रगाढ गर्दै अझै राम्रो गर्दै जान्छौँ। त्यो स्थिति हो, त्यो मान्छेहरूले बुझ्नुहुन्छ। तर घटना पर्दाखेरि तत्काल चाहिँ मान्छेको रियाक्सन चाहिँ यस्तो भयो, यो सुरक्षा छैन, एन त्यान भनेर भन्छन् मान्छेहरूले, होइन? तर त्यो तत्कालको एउटा चाहिँ रियाक्सन मात्रै हो।
हजुर
तर बुझ्दाखेरि के हो भने हामीले सबै अन्य सोसाइटी जहाँ पनि हामी जुन देशमा जहाँ हेर्दाखेरि पनि सबैतिर घटना हुन्छ। हेर्नुहोस्।
हजुर, धन्यवाद। पर्सा जिल्लाको शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रहरीसँग आधुनिक टेक्निकलहरू केही छ तपाईँसँग, के के छ त्यो यसको बारेमा?
निश्चय नै यो बहुत राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
अहिलेको जमाना प्रविधिको जमाना हो, होइन?
हजुर
प्रविधि भन्ने चिज कस्तो हो भनेदेखि तपाईँ 50जना मान्छेलाई लगाएर एउटा काम गर्नुहोस्, तर तपाईँले प्रविधि युज गर्नुभएको छ भनेदेखि त्यो काम दुईजना मान्छेले पनि गर्न सक्छ।
हजुर हजुर
त्यस कारणले प्रविधिको प्रयोग र प्रविधिको पहुँचमा चाहिँ एकदम प्रहरी हुनैपर्छ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि हामीसँग छ टेक्निकल एड्सहरू हामीसँग छ, होइन?
हजुर
हामीहरू कम्प्युटर, इन्टरनेट, हाम्रो चाहिँ इन्टरनल नेटवर्किङहरू छ हाम्रो, होइन? सिसिटिभीको मोनिटरिङ सिस्टमहरू छ।
हजुर
जस्तो अहिले यो छपकैयातिर हामीले साइरन सिस्टमहरू लगाएका छौँ, चेकिङ गर्ने अहिले चाहिँ ब्रिथलाइजरहरू, अन्य त्यो मेटल डिटेक्टरहरू, अन्य विभिन्न, होइन, त्यस्ता इक्विपमेन्ट्सहरू छ, प्रयोग गरिराखेका छन् छ।
हजुर हजुर।
तर यो हामीले जति अहिले प्रयोग गरिराखेका छौँ एकदम कम छ। यसमा विभिन्न नयाँ प्रविधिको चाहिँ यहाँ प्रयोग गर्नै पर्छ। त्यसले चाहिँ हाम्रो अनावश्यक समय र चाहिँ हाम्रो कार्यशैलीलाई नै एकदमै यसले चाहिँ फरक पार्छ, हाम्रो कार्यक्षमतालाई नै फरक पार्छ कि वास्तवमा।
हजुरको विचारमा कम हुनुको कारण के होला त? यसलाई कसरी पुरा गर्न सकिन्छ?
होइन, कम हुनुको कारण चाहिँ अब समग्रमा भन्दाखेरि के भनेदेखि अब हामीले जस्तो भनौँ न, हामीले देश विदेशमा अरू अरूतिर पनि मैले विभिन्न ठाउँको प्रहरी व्यवस्थाहरू हेरेको छु वास्तवमा, यहाँदेखि लिएर अमेरिका, युरोप सबैतिर भनौँ न, एक किसिम म यो युएनको उसमा पनि काम गर्न जाँदाखेरि पनि अब हामी त्यस्तो एकदम विकसित देश जस्तो सबै, होइन, सवारी साधनदेखि लिएर अन्य कुराहरूमा पनि एकदमै आफै सक्षम छैनौँ।
हजुर हजुर
र मैले चाहिँ हामीलाई यो किसिमको सवारी साधन, यो किसिमको अन्य साधनहरू, यो किसिमको स्रोत एकदम हुनैपर्छ भनेर मैले नै एकदमै जोड गर्न सक्ने अवस्था त हामीले मुलुकै अवस्था पनि हेर्नु पऱ्यो नि, होइन?
हजुर हजुर
त्यो हो। तर पनि के भने अब जब अपराधको चाहिँ अपराधीहरूले नै टेक्नोलोजी युज गरिराखेको छ, प्रविधि प्रयोग गरिराखेको छ भनेदेखि त्यसलाई पत्ता लगाउने संयन्त्रले त्योभन्दा चाहिँ दह्रो टेक्नोलोजी चाहिँ युज गर्नै पर्छ, होइन?
हजुर हजुर।
त्यस कारणले चाहिँ यो प्रविधिलाई अझै हामीले चाहिँ अपग्रेड गर्नुपर्छ कि अझै स्तर वृद्धि गर्नुपर्छ, मेरो चाहिँ भनाइ त्यो हो।
धन्यवाद। यसको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो।
सरकारले पहल गर्नुपर्छ र सरकारले महसुस गरेको छ, विभिन्न समयमा विभिन्न योजनाहरू आउँछन्, होइन?
हजुर,
कतिपय लागू पनि हुन्छ, कतिपय हुँदैन, तर सुरक्षा निकायलाई चाहिँ प्रविधियुक्त चाहिँ बनाउनै पर्छ।
धन्यवाद सर। सर, यो नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी यो सधैँ हामी सुन्छौँ। यो सदा पोसाक प्रहरी भनेको के हो सर? यो धेरै यो सुन्नमा पाउँछ कि यसको नियुक्ति हुन्छ कि?
नियुक्ति पनि हुँदैन, होइन?
हजुर
प्रहरीले युनिफर्म लगाएपछि त्यो युनिफर्म लगाएको प्रहरी प्रष्ट देखिन्छ, होइन?
हजुर हजुर हजुर
युनिफर्मको निलो कमिज, गाडा चाहिँ निलो प्यान्ट लगाउँछ अनि सडकमा ड्युटी बसेको हुन्छ, लाठी बोकेको हुन्छ अथवा अन्य केही इक्विपमेन्ट्सहरू बोकेको हुन्छ, त्यो चाहिँ मान्छेले प्रष्ट देख्छ, यो चाहिँ प्रहरी हो भन्ने भयो, होइन?
हजुर हजुर हजुर
तर प्रहरीको काम के हेर्नुहोस् है, त्यो त देखिने प्रहरी भयो, त्यसले चाहिँ ट्राफिकहरूको म्यानेजमेन्ट गर्छ, यसो भिडलाई हटाउँछ, ऊ गर्छ, देखिने प्रष्ट बाटोमा देखिने प्रहरी भयो।
हजुर
तर पुलिसको काम त्यति मात्रै होइन नि, पुलिसले चाहिँ गोप्य रूपमा विभिन्न ठाउँको सूचनाहरू सङ्कलन गरिरहेको हुन्छ, गोप्य रूपमा अनुसन्धान निगरानी गरिरहेको हुन्छ। त्यो नगरिकन पुलिसको आफ्नो काम चाहिँ पूर्ण नै हुँदैन।
हजुर
त्यस्तो काम गर्नको लागि चाहिँ सादा पोसाक प्रहरीहरू खटाउनुपर्छ, त्यो स्पष्ट खटाउन पाइन्छ, खटाउनु पर्छ, होइन? तर अब यो कसैले यसलाई चाहिँ घुम्मा प्रहरी भन्ने, कसैले पैसा उठाउने काममा लगाउने, कसैले के गर्ने गरेर यो नाम अलिकति घुम्वा अथवा चाहिँ भनौँ न यो पैसा उठाउने भन्ने किसिमले त्यसरी अलिकति बदनाम गरेको मात्रै हो। तर जसरी क्राइम इन्भेस्टिगेसनमा प्रहरीहरू खटिन्छ नि, त्यो चाहिँ सादा पोसाकमै खटिन्छ र उनीहरूले सादा पोसाकमै काम गर्छ।
हजुर। सर, तर गाउँतिर घुम्दा कहिलेकाहीँ चाहिँ जनताहरूबाट के के सुनेको पाइन्छ भने यो घुमुवा प्रहरीहरूले चाहिँ जहिले पनि हामीहरूलाई धाक धम्की त्रास देखाउने यो सबै, अनि यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
घुम्वा प्रहरी मात्रै होइन, कुनै पनि प्रहरी कर्मचारीले होइन जनतालाई धाक धम्की देखाउँछ, आफ्नो कर्तव्यबाट चाहिँ विमुख हुन्छ भनेदेखि त्यसलाई हामीले कारवाही गर्नुपर्छ।
हजुर हजुर
हामीले कारवाही पनि गर्छौँ, गरेका पनि छौँ। जस्तो म आइकन पनि धेरैजना प्रहरी कर्मचारीहरूलाई कारवाही भयो। यसमा चाहिँ हामीले यथेष्ट भनौँ न एउटा आधारसहितको गुनासोहरू सुन्ने एउटा प्रणाली पनि छ हामीसँग, सिस्टम पनि छ। त्यो हिसाबमा आएपछि हामीले कारवाही पनि गर्छौँ।
हजुर।
यसको मतलब कि चाहिँ जनता एकदम ढुक्क भएर बस्नुपर्छ।
ढुक्क भएर बसे हुन्छ। र कुनै त्यस्तो गुनासो हुँदाखेरि मलाई कतिपयले सिधै फोन पनि गर्नुहुन्छ।
हजुर
म फोनमा उहाँहरूले भन्नुहुन्छ फलानु प्रहरीले मलाई यसरी दुःख दियो, यस्तो भयो, अथवा फलानु ठाउँ आएको थियो, के गर्यो भन्नुहुन्छ। म त्यो कुरा तुरन्त बुझ्छु, तुरन्त त्यसको सम्बन्धित कमान्डरलाई कुरा गर्छु, त्यसपछि कारवाही पनि हुन्छ। त्यस कारणले यसमा कुनै सङ्कोच मान्नु पर्दैन।
जी श्रोता मित्र, अभी अपने सुनतानी कार्यक्रम पोलखोल एसपी पीताम्बर अधिकारी जी के साथ में। अभी अपने सुनिए कि अगर अपने भी कोनो धाक धमकी त्रास यानी कोनो भी प्रहरी या कोनो भी संबंधित निकाय से बानी त जरूर अपने डाइरेक्ट कॉल कर सकतानी, बातचीत कर सकतानी। ढेर सारा धन्यवाद हजुरलाई। फेरि पर्सा जिल्लाको चाहिँ उद्योगपति, व्यापारी र राजनीतिक दल लगायत केही व्यक्तिहरूद्वारा अहिले पनि नेपाल प्रहरी निजी बडीगार्डमा चाहिँ खटाइएको छ।
हस्।
अहिलेसम्म किन फिर्ता भएन सर यस्तो?
होइन, निजी बडीगार्ड भन्ने कुरा होइन। यो के हो भनेदेखि प्रहरी एउटा सुरक्षा निकाय हो, त्यसले चाहिँ नागरिकलाई सुरक्षा दिनुपर्छ है।
हजुर
निजी बडीगार्ड पाउने नपाउने भन्ने त त्यो ऐन नियम नीति अन्तर्गत आउने कुरा हो र त्यो पनि त्यही नीतिभित्र पनि छ कतिपय कुराहरू होइन।
हजुर
कसैलाई एकदमै पर्सनल थ्रेट भयो भने यही वीरगन्जमा पनि विगतमा विभिन्न व्यापारीहरूलाई थ्रेट दिने, चन्दा आतङ्कहरू गर्ने होइन, गोली हान्ने, विस्फोटहरू गर्ने त्यस्तो घटना पनि भएको हुन्। त्यो परिप्रेक्ष्यमा विभिन्न उसलाई चाहिँ व्यक्तिगत सुरक्षाको लागि पनि त्यसरी प्रहरीहरू खटाइएको हो होइन।
होइन अहिले हजुर हजुर
कतिपय कर्मचारीहरूलाई पनि त्यस्तो भएको छ र त्यसरी खटाइएको अवस्था हो। त्यसमा हामीले हरेक महिना त्यसलाई रिभ्यू गरेर कसलाई खटाउनुपर्छ कसलाई खटाउनु पर्दैन भनेर हामीले गरिरहेका छौँ र अहिले पनि गरिरहेका छौँ त्यो।
अहिले पनि गुनासो छ केही जनताहरूको कि अहिले त शान्ति सुव्यवस्था राम्रो छ, शान्ति छ, अहिले चाहिँ निजी बडीगार्डमा खटाउन चाहिँ नेपाल प्रहरीलाई त्यति उपयुक्त मानिँदैन।
होइन, त्यो कुरा हामीले पनि सुनेका छौँ होइन, किनभने शान्ति सुरक्षाको स्थितिमा हामी पनि सन्तुष्ट छौँ वास्तवमा र हामीले आम उसबाट पनि त्यही किसिमको रेस्पोन्स पाएको छौँ होइन।
हजुर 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 पहिलाभन्दा त धेरै धेरै राम्रो शान्ति सुव्यवस्था छ। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले पनि त्यही किसिमले विचार गर्दैछौँ। त्यो अब हामी त्यसलाई रिभ्यू गरेर आफ्नो उ गर्छौँ, निर्णय गर्छौँ।
सर एउटा कुरा अझ तपाईँको मुभी कति हेर्नुहुन्छ?
म मुभी चाहिँ वास्तवमा कमै हेर्छु, समयकै कारणले पनि होला होइन। बिदामा चाहिँ कहिलेकाहीँ हेर्छु पनि, तर त्यस्तो मुभी एकदम म चाहिँ मुभी हेर्नै पर्ने त्यस्तो बानी चाहिँ छैन मेरो है।
किनभने एउटा जोकमा एउटा तपाईँसँग कुरा गर्न जिज्ञासा आयो।
भन्नुहोस् न।
एक तका हेर्दा चाहिँ एसपी पीताम्बर खरेलजी हुनुहुन्थ्यो, एसपी खरेलजी, उहाँको पालामा चाहिँ यो सिङ्घम फिल्म भनेर आएको थियो, जसमा प्रहरीको धेरै राम्रो भूमिका खेल्नुभएको छ अजय देवगनले।
आएको थियो। अजय देवगनले।
अनि त हजुरको पालामा पनि आएछ राउडी राठौर, त्यसमा अक्षय कुमार चाहिँ राम्रो प्रहरीको भूमिका खेल्नुभएको छ। अनि हजुरको चाहिँ सिङ्घम भनेर नाम दिएको थियो मिडियामा, अनि हजुरको चाहिँ तपाईँको पनि राउडी राठौरको हिरो नाम दिएको भए अनि कस्तो हुन्थ्यो?
मैले यो फिल्म हेरेको छैन होइन,
हजुर हजुर हजुर
तर कुरा के भने सिनेमाले देखाउने चाहिँ जुन सिनेमाभन्दा ड्रामा त हो नि, त्यो चाहिँ फिक्सन हो होइन, तर रियल लाइफ चाहिँ फरक हुन्छ क्या है।
हजुर हजुर हजुर
रियल लाइफ भने फरक हुन्छ। सिनेमाले एउटा मेसेज दिने हिसाबले, समाजलाई एउटा मेसेज दिने हिसाबले कहानीहरू बनाएर चाहिँ एकदम उ गर्छ, तर रियल लाइफमा त्यो हुँदैन। फिल्म त म हेर्छु, फिल्म हेर्नको लागि त मैले वास्तवमा सिंहम पनि हेरेको छु, गङ्गाजल पनि हेरेको छु होइन, तर अब यो राउडी राठौर चाहिँ तपाईँले भन्नुभयो, अब म हेर्छु है।
हजुर हजुर। होइन तपाईँको पालामा हजुर
हेर्दा हेर्छु अब, तर मलाई कुनै सिनेमाको पात्रसँग अब को कस्तो के होइन, अब यसमा मेरो खासै दिलचस्पी चाहिँ छैन वास्तवमा।
होइन उहाँलाई चाहिँ सिङ्घमको हिरो भनेर नाम दिएको थियो, अनि हजुरलाई पनि राउडी राठौरको नाम होस् भनेर चाहिँ मैले जिज्ञासा राखेको।
ए होइन, अब मलाई चाहिँ अब यो नाम होस् त्यो नाम होस् भनेर के भने नामको लागि होइन त्यस्तो उद्यत छैन म।
हजुर हजुर
हेर्नुहोस्, नामको लागि त्यति भनौँ न धेरै अलि हुन्छ नि चासो र चाहिँ म यो नाम भयो हुन्थ्यो भन्ने किसिमको मलाई त्यति आकाङ्क्षा पनि छैन। काम चाहिँ गर्नुपर्छ पहिला, काम गरेपछि नाम पनि हुन्छ होइन, आत्मसन्तुष्टि पनि हुन्छ, त्यही हो नि कुरा।
होइन के हजुर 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 रिपोर्टिङ गर्न जाँदा चाहिँ केही जनताहरूले भनेको थियो कि हजुरले पनि काम गरेर राउडी राठौरको यदि नायक बन्नमा सफल हुनुहुन्छ भने चाहिँ बनिदिएको भए राम्रो हुन्थ्यो।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यही जिज्ञासा मैले पनि राखेको थिएँ हजुरको।
अब यो फिल्म चाहिँ म अवश्य हेर्छु, यो चाहिँ म अवश्य हेर्छु।
हेर्नु होला, एकदम पक्का हेर्नु होला।
ल ल।
यो वीरगन्ज पर्सा जिल्लाको वीरगन्जको महानगरपालिकाभित्र चाहिँ धेरै मेन रोडको जग्गाहरू छपकैया पोखरी लगायत यो जग्गा अतिक्रमण भइरहेको छ। हजुरको यसको बारेमा के कस्तो योजना छ?
अब यो के हो भने जग्गा अतिक्रमण जुन गरेको छ नि,
जस्तै छपकैयामा पोखरी छ, कुन कुनमा यो दुई तिन चारवटा पोखरी।
सडकको जग्गा हो, वा नगरपालिकाको जग्गा हो, सार्वजनिक जग्गा हो होइन, त्यो कुराहरू क्लियर गर्नु पर्यो र त्यसको लागि एउटा योजना बन्नु पर्यो होइन।
हजुर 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 जी
जसरी अगाडिको योजना अनुसार हामीले बिचमा यो घन्टाघर यो नजिकै पनि फेरि भत्कायौँ नि अस्ति होइन, त्यस्तै किसिमले अब यो नभत्केको ठाउँको पनि त्यो किसिमले चाहिँ त्यसको चाहिँ डिमार्केसन गरेर होइन त्यो भत्काउने योजना बन्नुपर्छ।
हजुर हजुर जी हजुर
हामी एकदम त्यसमा चाहिँ पुलिसले जुन किसिमको सपोर्ट गर्नुपर्छ त्यो किसिमले गर्न हामी तयार छौँ। यो गर्नै पर्छ। हेर्नुहोस्, यो चाहिँ भोलिको वीरगन्जलाई सुन्दर बनाउने र अलिकति राम्रो बनाउने हो भनेदेखि होइन, हामीले अन्य सुविधाहरू पनि सबैले पाउन सक्ने हिसाबले बनाउने हो भनेदेखि चाहिँ यो गर्नै पर्छ।
हजुर। योभन्दा अगाडि चाहिँ यो धेरै बाटोमा वीरगन्जको मेन बाटोमा जति भवन थियो, बिल्डिङहरू थियो, त्यो भत्काइएको थियो, तर अहिले काम त्यो रोकिएको छ, त्यो किन होला यस्तो?
अब यो मैले त्यति बुझेको कुरा चाहिँ होइन, हेर्नुहोस् होइन, वास्तवमा त्यो बाटोको अरू चाहिँ ठेक्कापट्टा कसले लिएको छ, ठेक्कापट्टा दिने निकाय अरू नै छ होइन।
हजुर हजुर
काम चाहिँ रोकिएको मैले पनि देखेको छु, त्यो चाहिँ पिच गर्ने कामहरू राम्रोसँग भइदिएको भए सबैलाई सुविधा पनि हुन्थ्यो होला। अब जुन जसले बदमासी गरेको छ, त्यसमा जसले ढिलासुस्ती लापरवाही गरेको छ त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ठिक गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
हजुर, धन्यवाद। यो पर्सा जिल्ला एउटा चाहिँ सीमा क्षेत्र भएकोले हजुरले चाहिँ अनुसन्धान अनुसार हजुरको यो तस्करी कार्य कतिको भइरहेछ अहिले?
पर्सा जिल्ला मात्रै होइन, हाम्रो नेपालकै दक्षिणी सीमा चाहिँ भारतसँग एकदम खुल्ला छ होइन।
हजुर हजुर
त्यस कारणले मान्छेहरू स्वाभाविक रूपमा आवत जावत सबै ठाउँबाट गर्छन्। अब पर्सामा चाहिँ ठुलो व्यापारिक केन्द्र पनि भएको हुनाले व्यापारिक उद्देश्यले धेरै मान्छेहरूले सामानहरू चाहिँ ल्याउने र यताबाट पनि सामानहरू लाने यो परम्परागत भइआएको चलन हो।
हजुर
अब यसमा के हुन्छ भने मौका पाउन साथ कुनै पनि मान्छेले, कुनै पनि नभनौँ अथवा मौका पाउन साथ अलिकति पैसा कमाउन सकिन्छ भन्ने, पैसा कमाउनुपर्छ जसरी पनि भन्ने सोच राख्ने मान्छेले चाहिँ त्यो तस्करीको विधिबाट गर्न सक्छ।
हजुर
त्यसको लागि हामी सचेत हुने, हाम्रो भिजिलेन्स एकदम स्ट्रङ राख्ने, त्यो काम गर्ने हो।
हजुर
मैले अहिलेसम्म राखेको छु। किन राखेको छु म तपाईँलाई भन्छु।
हजुर
हामीले जुन रेसियोमा चाहिँ पहिला पक्राउ परिराखेको थियो त्योभन्दा अझै बढी हरेक महिना हामीले त्यसरी चाहिँ सामानहरू बरामद गरेर भन्सारमा बुझाएको छौँ।
हजुर हजुर
सबै नाकाहरूमा एकदमै टाइट गरेर चाहिँ नाकाको इन्चार्जहरूलाई खास गरी चाहिँ एकदम कडाइ गरेका छौँ, कडाइ चेक जाँच गर्ने भनेर। यति हुँदा हुँदा पनि कहिलेकाहीँ सानोतिनो पोकाहरू झोलाहरू, मैले भने नि यो चाहिँ खुल्ला सिमानाको कारणले कहिलेकाहीँ आउँछ, हेर्नुहोस् आउँछ, तर त्यसलाई हामीले सकेसम्म चेक गर्नुपर्छ, त्यो गरिराख्छौँ हामी, त्यसमा एकदम प्रतिबद्ध छौँ।
हजुर हजुर आउने दिनमा चाहिँ न्यून बनाउनु हुनेछ भनेर विश्वास।
अझै न्यूनीकरण हामी गर्दै जान्छौँ।
हजुर हजुर हजुर, एकदम धेरै धन्यवाद तपाईँको। फेरि यो नियन्त्रण गर्नको लागि भावी योजनाहरू तपाईँ केही बनाउनु भएको छ कि छैन?
भावी योजना भन्नाले कस्तो हुन्छ भने यो चाहिँ यो उनीहरूको यसमा पनि के हुन्छ भने नि यिनीहरूको प्रवृत्ति के, त्यो सामान ल्याउनेहरूको प्रवृत्ति, यिनीहरूले रुटहरू चेन्ज गरिराख्छ, कहिले कुन रुटबाट लान्छ, कहिले कुन रुटबाट लान्छ होइन। एकातिर टाइट गर्यो भने अर्को रुटबाट लान्छ, अथवा एउटा समयमा टाइट गर्यो भने अर्को समयमा लान्छ, त्यस्तो हुन्छ। त्यो प्रवृत्तिको अध्ययन गर्नुपर्छ कि हामीले चाहिँ खास, अनि त्यो समयअनुसार हामीले चेन्ज गरिराख्नुपर्छ। यो अहिले जस्तो अब यो भदौ महिनाभरि म यो किसिमले गर्छु भनेर योजना बनाएर हुँदैन, त्यो मैले यो हप्ताको चाहिँ यसो हेरेर त्यसको टेन्डेन्सी हेरेर अनि त्यसपछि अर्को हप्ताको प्लान गर्नुपर्छ, गरिराख्नुपर्छ एकदम।
हजुर, समय अनुकूल चेन्ज गरिरहनुपर्छ। धन्यवाद। सर, यो बोर्डर क्षेत्रमा भएकोले चाहिँ लागु औषध नियन्त्रण गर्न हजुर चाहिँ कस्तो कदम चाल्नु भएको छ अहिलेसम्म?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर
खास गरी पर्सा जिल्लाको दुईटा ठुलो समस्या, एउटा लागु औषध सम्बन्धी अपराध, अर्को चाहिँ आर्थिक अपराध तस्करीहरू भनौँ न।
हजुर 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 हजुर
यसमध्ये अब लागु औषध सम्बन्धी अपराधमा धेरै कुरा चाहिँ हामीले सफलता पनि हासिल गरेका छौँ, जस्तो गाँजा खेती गर्ने, यहीँ सञ्चय गरेर चाहिँ त्यसलाई प्रोसेसिङ गरेर इन्डिया पठाउने, त्यस्तो काममा एकदमै कमी आयो, खेती चाहिँ जिरो नै छ होइन।
हजुर हजुर हजुर
तर पनि अझै पनि पहाडतिरबाट विभिन्न ठाउँबाट आउने र इन्डियातिर जाने क्रम छ, त्यसलाई हामीले समातिराखेका छौँ, एकदमै रोक्ने हरमग्दुर चाहिँ प्रयास गरिरहेका छौँ। र हामीले समातेको चाहिँ परिमाणको हिसाबले हेर्ने हो भने अत्याधिक रूपमा समातेका छौँ है। यो गत आर्थिक वर्षमा मात्रै हामीले 27 टनभन्दा बढी चाहिँ गाँजा हामीले समातेको छौँ, जुन कि पहिला पहिला हामीले 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको मात्रै रेकर्ड हेऱ्यो भनेदेखि 5 टन 6 टन यस्तो मात्रै समातेको छ।
हजुर
त्यो हिसाबले हामीले चाहिँ सक्रिय भएर समातिराखेका छौँ। एउटा त्यो भयो। अर्को चाहिँ के भनेदेखि इन्डियामा बन्ने लागु औषधहरू जस्तो ब्राउन सुगर, यो टिडिजेसिकहरू, नाइट्रोब्याटहरू, कोरेक्सहरू जुन छ नि, त्यो चाहिँ नेपाल आउँछ र नेपालको विभिन्न सहरमा त्यसका चाहिँ ड्रग युजरहरू जो छन् उनीहरूलाई चाहिँ बिक्री वितरण गरिन्छ।
हजुर हजुर
हो, त्यसलाई रोक्ने कुरामा पनि हामी उत्तिकै सक्छौँ।
हजुर हजुर
खास गरी यही रक्सोलकै यो वीरगञ्ज नाका, रक्सोल वीरगञ्ज यो यसैबाट जान्छ त्यो। यसलाई रोक्नको लागि चाहिँ हाम्रो सादा पोसाकको प्रहरीहरू, टाइगर मोबाइलहरू, अरू जति छ यहाँ हाम्रो चाहिँ संयन्त्रहरू, चौकीहरू, अस्थायी चौकीहरू, उनीहरूले एकदमै कारवाही त्यसमा गरिरहेका छन्।
हजुर हजुर।
र हाम्रो रेकर्डले पनि के बताउँछ भनेदेखि 40-45% मुद्दाहरू हाम्रो लागु औषधसँग सम्बन्धित मात्रै छन् र हामीले पक्राउ गरेका मान्छेहरूमा पनि बढी से बढी लागु औषधका मुद्दा छन् जिल्ला प्रहरी कार्यालयमा।
अनि त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो कारवाही गर्ने सोच राख्नु भएको छ?
होइन, लागु औषधको त कानुनै कडा छ होइन, त्यस कारणले गर्दाखेरि लागु औषधको ओसार पसारमा भएको मान्छे पूर्वपक्षको लागि थुनामा जाने अथवा त्यसमा धेरै धरौटीहरू राख्नुपर्ने त्यो कुराहरू देखिन्छ र त्यसरी कारवाही भइरहेको छ।
हजुर हजुर। जी श्रोता मित्र, भोजपुरी एफएम 92.8 मेगाहर्ज पर सुनल बानी कार्यक्रम पोलखोल नन्द किशोर के साथ में। साथ में हमनी के अतिथि बानी पीताम्बर अधिकारी जी, यानी कि प्रहरी उपरीक्षक, पर्सा जिल्ला के प्रहरी उपरीक्षक एसपी पीताम्बर अधिकारी जी। वहाँ से प्रत्यक्ष बातचीत अभी अपने सुनल बानी कार्यक्रम पोलखोल के साथ भोजपुरी एफएम 92.8 मेगाहर्ज पर। ढेर सारा जिज्ञासा अगर अपने भी चाहता नहीं तो अपने भी कॉल कर सकता नहीं। कल कर से पहिले सर तपाईँसँग एउटा अरू कुरा सोध्नु छ, फेरि स्वागत छ हजुरलाई।
हजुर हजुर।
चाहिँ कति चाहिँ जनताहरूको गुनासो छ अहिले चाहिँ घुम्दा चाहिँ हजुरले कुनै पनि डिसाइड then and there गर्नुहुन्न, चाहिँ अरूको भरमा गरेर गर्नुहुन्छ भनेर, यस्तो यो चाहिँ के होला तपाईँको विचारमा यो यस्तो जिज्ञासाहरू?
होइन, डिसिजन व्यक्तिले एउटा त कुरा के हो भने नि, यो म्यानेजमेन्टमा के हुन्छ भनेदेखि यो एउटा मान्छेले मात्रै डिसिजन गर्ने हो भने त व्यक्तिवादी सिस्टम भइहाल्यो नि।
हजुर हजुर।
सिस्टम भनेकै के हो भनेदेखि त्यो डिसिजनका विभिन्न प्रक्रियाहरूमा विभिन्न तहको मान्छेहरू इन्भल्भ हुँदै आउँछ अनि त्यसपछि डिसिजन हुन्छ कि, त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर।
त्यस कारणले म त्यसरी काम गर्ने मान्छे हो।
होइन चाहिँ जनताको के भनाइ थियो भने हजुरको चाहिँ डिसिजन गर्ने कुरा चाहिँ आफू नगरेर त्यसको धेरै दिनसम्म लम्ब्याउने, अर्थात् कुनै मुद्दामाथि त्यति सुनवाई नगर्ने, त्यसलाई लम्ब्याउने बढाउने त्यस्तो।
होइन, सुन्नु, अब यहाँ कस्तो कुराहरू हुन्छ भने मुद्दा मामिलाहरूमा चाहिँ खास गरी यहाँनिर यो धेरै यो मधेसको जिल्लाहरूमै के कस्तो समस्या छ भनेदेखि सानोतिनो कुटपिटको झगडा भयो भने पनि त्यसमा चाहिँ ज्यान मार्ने उद्योग भनेर मुद्दा लेखेर लिएर आउने होइन, ज्यान मार्ने उद्योग होइन, एटेम्प्ट मर्डर भन्छौँ हामी जसलाई, त्यो भनेको चाहिँ एउटा सङ्गीन अपराध हो क्या।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर
सामान्य एउटा चाहिँ कुलोमा कसैले पानी चाहिँ चलाइदियो भनेर झगडा हुन्छ, मान्छेको सामान्य चोट लागेको हुन्छ, गालामा खुट्टामा कतै चोट लागेको हुन्छ, त्यसलाई ज्यान मार्ने उद्योग भनेर अनि दरखास्त लेखेर त्यसमा पनि गाउँभरिको रिसिपी जसको छ अनि त्यो दरखास्त पनि त्यहाँको कोही गाउँको अलिकति जान्ने बुझ्ने हुन्छ नि, त्यो मान्छेको चाहिँ प्रभावमा परेर उसका दुश्मनहरू पनि को को छन् तिनका समेत नाम हालेर त्यसरी निवेदन लिएर आइन्छ अनि त्यसको प्लिड गरिन्छ यो दर्ता हुनु पर्यो भनेर।
हजुर हजुर
त्यस्तो दर्ता गरेर हामीले मुद्दा सबै त्यस्तो केसहरूलाई ल मैले चाहिँ तुरुन्तै आउने बित्तिकै तोक लगाएर ल अब चाहिँ दर्ता गरिहाल्ने, यो कारवाही गर्ने भनेर त्यसरी गऱ्यो भने चाहिँ यहाँ धेरै कानुनी जटिलता भोलि सुरु हुन्छ।
हजुर।
हेर्नुहोस्, सबै मान्छेको नाममा वारेन्ट हुन्छ त्यसपछि होइन, अनि त्यसपछि त्यो मान्छेलाई पक्राउ गर्ने र कानुनी त्यो कोर्समा लिएर जानलाई हामीलाई गाह्रो हुन्छ भोलि।
समस्या सुरु हुन्छ। हजुर हजुर। हजुर हजुर।
त त्यस्तो किसिमले गर्नु हुँदैन, जो जति अपराध भएको हो अपराधको मात्रा अनुसारको कारवाही गर्नुपर्छ क्या।
हजुर
त्यही भएर म के गर्छु भन्दाखेरि जो पीडित हो, पीडित मान्छे खुद म कहाँ आओस्, पीडित मान्छेले खुद चाहिँ प्रहरीलाई एप्रोच गरोस्, न कि उसले चाहिँ अर्को मान्छे, अर्को नेता, अर्को कोही हुन्छ नि त्यहाँ चाहिँ अरू मिलाउने बिचको मिडिएटरहरू, यस्तो मान्छेहरू क्या, त्यो मान्छेहरूले त्यो केसलाई अलिकति डाइभर्ट गर्ने र आफ्नो इन्ट्रेस्टमा लिएर जाने त्यस्तो गर्छन्।
हजुर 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 हजुर।
त्यस कारणले त्यो होइन, पीडित मान्छे आफै आउने, पुलिसलाई एप्रोच गर्ने, पीडितलाई हामीले सुन्ने एकदमै राम्रो सिस्टम छ हामी कहाँ है। हामी कहाँ चाहिँ नागरिक सहायता त्यो डेस्क छ, त्यो डेस्कमा मान्छे अफिसभित्र छिर्ने बित्तिकै त्यो डेस्कको अफिसरले सोध्छ तपाईँको के काम छ के छ, उसले बताउँछ।
जी। हजुर हजुर।
त्यसपछि उसले चाहिँ त्यो ठाडो उजुरी छानबिन शाखातिर लान्छ केही छ भने, अथवा मुद्दातिर लान्छ, अथवा राह शाखा भन्ने छ त्यतातिर लान्छ, अथवा मलाई भेट्न आएको छ भने मतिर पठाइदिन्छ उसले।
हजुर हजुर।
जतातता जानुपर्ने छ त्यसरी उसले तुरुन्तै पठाइदिन्छ अनि त्यसरी सुनवाई हुन्छ। त्यो सिस्टम छँदैछ क्या। तर कुनै केसलाई, सानो केसलाई ठुलो बनाउन कहिलेकाहीँ अब त्यो ट्र्याक्टर मान्छेहरू लिएर आउने अनि यस्तो ठुलो केस भन्ने यस्तो किसिमको प्रवृत्ति छ क्या।
हजुर हजुर।
त्यो गऱ्यो भनेदेखि त्यो चाहिँ त्यसमा हामी एकदम बुझिहाल्नुपर्छ, ओहो यसमा चाहिँ केही चाहिँ फ्याब्रिकेसन हुन लाग्यो, यसमा चाहिँ अब रङ्गिन बनाउन लाग्यो यो मुद्दालाई, यो होइन, यो वास्तविकताभन्दा अलिकति फरक कुरा छ भनेर हामीले बुझ्नुपर्छ र त्यही किसिमले हामीले हेर्छौँ।
हजुर हजुर।
मुख्य कुरा त्यो हो र त्यो नहेरिकन एकदम चाहिँ हामीले यत्तिकै चाहिँ गर्नु हुँदैन। यत्तिकै मुद्दा दर्ता गरेर मान्छेलाई हेर्नुहोस्, दर्ता गरेर वारेन्ट जारी गरिसकेपछि मान्छे फरार हुनुपर्छ कि पुलिसमा आएर फेरि 25 दिनसम्म अनुसन्धानको नाममा बस्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारण त्यो कुरा पनि हेर्नु पऱ्यो नि। मान्छे त्यत्तिकै फस्नु त भएन नि, मुद्दाको नाममा निर्दोष मान्छे भित्र फस्यो भने त त्यसको चाहिँ बेग्लै ऊ हुन्छ नि।
हजुर।
त्यस कारणले त्यो कुरामा हामी जोगिनुपर्छ, एकदम त्यसमा चाहिँ सचेत हुनुपर्छ।
जी, यदि अपने के कोनो भी समस्या बा त डाइरेक्ट जाके वहाँ बातचीत कर सकतानी, यानी कि हमनी के ज़्यादा ओकरा के रंगीन ना बना के हमनी के डायरेक्ट हमनी के एसपी साहब से बात कर सकतानी सन। अभी अपने सुनिए भोजपुरी एफएम 92.8 मेगाहर्ट्ज पर वहाँ के मुखार बिंदु से वहाँ के आवाज़। हजुर, अब टाइम धेरै कम छ, अन्ततिर छौँ हामी।
हजुर हजुर।
यो पर्सा जिल्लाको वासीलाई तपाईँ के दिन चाहनुहुन्छ आफ्नो तर्फबाट केही?
म पर्सा जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ होइन, प्रहरीले जुन शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान गर्न तपाईँहरूकोमा जति आइरहेको छ, तपाईँहरूको घर दैलोमा प्रहरी आएको बेला सहयोग गर्नुहोस्।
हजुर हजुर
यो शान्ति सुरक्षा हामी पर्सावासीको लागि हो।
हजुर हजुर
प्रहरीको यो राम्रो प्रयासमा तपाईँहरूले पनि सकारात्मक सहयोग गर्नुहोस् होइन।
हजुर
प्रहरी कुनै पार्टीको कसैको पनि होइन, प्रहरी भनेको जनताको हो। त्यस कारणले चाहे कुन पार्टी होस्, चाहे मतलब कुनै सङ्गठन होस्, चाहे कुनै होस्, त्यसको प्रभावमा दबावमा त्यसमा कुनैमा लाग्दैन प्रहरी। तर सिधा मैले अघि पनि भने भिक्टिमको कुरा हामी सुन्छौँ, पीडितको, र त्यो किसिमले हामीले चाहिँ आफ्नो कार्यहरू गर्छौँ।
हजुर हजुर
त्यो हिसाबले हामी कहाँ आउनुहोस् र कहिलेकाहीँ प्रहरीबाट पनि कुनै कमजोरीहरू भएको छ भने त्यसलाई पनि प्रष्ट रूपमा भनिदिनुहोस् होइन, जिम्मेवार मान्छेलाई भनिदिनुहोस् र त्यसलाई पनि हामी चाहिँ एड्रेस गर्छौँ, त्यसलाई पनि हामी समाधान गर्छौँ, सम्बोधन गर्छौँ होइन।
हजुर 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 हजुर
म त्यही चाहिँ जनताहरूमा सबैजनामा आग्रह गर्न चाहन्छु र भोजपुरी एफएमले पनि जुन तपाईँहरूले अवसर दिनुभयो यसरी संवाद गर्ने, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन्छु।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद पनि। अरू चाहिँ जनतालाई त धेरै राम्रो सल्लाह सुझाव दिनुभयो। भोलिको दिनमा चाहिँ यो पर्सा जिल्लालाई अझ राम्रो पार्नको लागि के के तपाईँको योजना छ?
अब प्रहरीले त के भने विशेष गरेर शान्ति सुरक्षा र अपराध अनुसन्धान नियन्त्रणमा काम गर्ने हो होइन।
हजुर
निश्चय नै शान्ति सुरक्षा भनेको सबै कुराको पूर्वाधार हो, मतलब पूर्व शर्त हो।
हजुर
जुन चाहिँ विकास निर्माण हामी जति जे भन्छौँ सबै कुरा हुनलाई पहिला शान्ति सुरक्षा हुनुपर्छ।
हजुर
यहाँ व्यवसाय गर्नलाई अथवा विकास निर्माण गर्नलाई सब कुरा, शिक्षा दीक्षा हरेक कुराहरू भनौँ न।
हजुर
त्यस कारणले अब शान्ति सुरक्षाको कुरामा चाहिँ हामीले हरदम विभिन्न योजनाहरू ल्याएर यसको प्रभावकारितालाई सधैँ बढाइराख्नुपर्छ। त्यसैमा म लाग्छु कसरी शान्ति सुरक्षामा अझै चुस्त हुन सकिन्छ र कसरी जनतासँगको पहुँचलाई अझै बढाउन सकिन्छ होइन। जस्तो यो हामीले वीरगञ्ज उपमहानगरपालिकाको मात्रै कुरो गरेर भएन, अरू 82वटा गाविस पनि छ जसमा आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या छ गाविसहरूमा, भनेपछि त्यो ठाउँ पनि हामीले हेर्नुपर्छ।
हजुर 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 हजुर।
यही हिसाबले हामीले सहरी सुरक्षा व्यवस्था र ग्रामीण सुरक्षा व्यवस्था दुइटैको चाहिँ एउटा योजनाहरू बनाएर चल्नुपर्छ।
धन्यवाद। अब समय अन्तमा छौँ। आउने दिनमा यदि तपाईँ धेरै राम्रो गर्नुभयो फेरि भने म भोजपुरी एफएममा तपाईँले फेरि निम्ति आउने नै छु।
हुन्छ, अवश्य नै।
अब आजको लागि बिदा मागौँ।
हस् हस्, धन्यवाद, नमस्कार।
नमस्कार, हस्त।
मैं पल दो पल का शायर।